विदेशमा बग्ने पसिना तपाईको, तर नेपालमा त्यो सम्पत्ति सबैको हुन सक्छ। मैले बुबा बाजेको सम्पत्तिबाट एक रुपियाँ पनि लिएको छैन। जे कमाए आफ्नै विदेशको पसिनाले कमाए। वैदेशिक रोजगारीमा रहेका धेरै नेपालीको यही भनाइ हुन्छ। तर नेपालमा यो भनाइ मात्रले तपाईको सम्पत्ति तपाईको मात्र हुँदैन अनि सुरक्षित पनि। यदि तपाईको परिवारमा अंशबण्ड भएको छैन भने कानुनले परिवारका सदस्यको नाममा रहेको सम्पत्तिलाई सगोलको साझा सम्पत्ति मान्छ, जसमा तपाईले कमाएको सम्पत्ति पनि भाग बन्डा लाग्छ। अब तपाई प्रश्न गर्नुहोला के मैले विदेशमा दिनरात दुःख गरेर पसिना बगाएर खाई नखाई कमाएको पैसा पनि बाँडिन सक्छ त? त्यो त नितान्त मेरो सम्पत्ति, मेरो अधिकार हो। तर होइन, किनभने अदालतमा सबैभन्दा ठूलो कुरा प्रमाण हो। यदि तपाईले विदेशबाट पठाएको रकम ब्याङ्किङ प्रणालीबाट आएको देखाउने कागजात, रेमिटान्सको भाउचर, ब्याङ्क स्टेटमेन्ट, रोजगारीको करारपत्र वा अन्य वित्तीय प्रमाण देखाउन सक्नु भएन भने भोलि विवाद हुँदा अदालतले त्यो सम्पत्ति सगोलको सम्पत्ति भनेर सबै दाजुभाइलाई बराबर अंश लगाइदिन सक्छ। हो, कानुनले आफ्नै ज्ञान, सिप र वैदेशिक रोजगारीबाट कमाएको आम्दानीलाई निजी आर्जन मान्ने व्यवस्था गरेको छ। तर मुद्दा मामिला पर्यो भने चाहिँ तपाईको सम्पत्ति तपाईकै हो भन्ने दावी गर्न पनि अदालतमा प्रमाण दिनुपर्ने हुन्छ, नत्र तपाईको सम्पत्ति भाग लाग्छ। त्यसैले सचेत हुनुहोस्। विदेशमा कमाउँदै हुनुहुन्छ भने एउटा कुरा कहिले नबिर्सिनुहोस्, पसिना तपाईको भए पनि आर्जन गरेको प्रमाण छैन भने सम्पत्ति तपाईको हुँदैन। आजदेखि नै आफ्नो प्रत्येक रेमिटान्स, ब्याङ्क स्टेटमेन्ट, करारपत्र र सम्पत्ति खरिदको स्रोत देखाउने सबै कागजात सुरक्षित राख्नुहोस्, नत्र वर्षौंको विदेशको कमाई पनि अंशियारहरूमा भाग बन्डा हुनेछ।